हरित नगरी हाम्रो इटहरी।
इटहरी, हाँसपोसा र त्यस दक्षिणका दर्जन बढी गाविस तथा औद्योगिक क्षेत्र र नेपाली सेना तथा सशस्त्र प्रहरी मुख्यालय समेतको पीडाको कारक सेहेरा खोला बाढी नियन्त्रणलाई प्रभावकारी तुल्याउनु आवश्यक रहेको देखिएको छ। हरेक वर्ष इटहरी र आसपासका क्षेत्रको बस्ती तथा औद्योगिक क्षेत्रका उद्योग कल कारखाना डुबानमा पर्दा वर्षेनी करोडौंको नोक्सानी हुँदै आएको छ। इटहरी दुहबी औद्योगिक करिडोर क्षेत्रका दर्जनभन्दा बढी औद्योगिक क्षेत्रहरू डुबानमा पर्दा लाखौंको नोक्सानी हुने गरेको छ। त्यति मात्र होइन, इटहरी 4मा रहेको नेपाली सेनाको पूर्वी पृतना मुख्यालय र इटहरी 20मा रहेको सशस्त्र प्रहरीको बराह बाहिनी मुख्यालय पनि डुबान र कटानमा पर्दै आएको छ। बर्सातको समयमा धरानमाथिको बेडेटार पूर्व पाँचकन्याको डाँडोबाट ओर्लिएर आउने भेलले चारकोसे जंगल विनाश गर्दै इटहरी र आसपासको बस्तीमा ठूलो नोक्सानी र डुबानले मानव बस्तीमा खैला बैला बचाउँदै आएको छ। तराईमा पानी नपर्दा समेत पहाडी क्षेत्रमा परेको अविरल वर्षाका कारण बाढी उर्लेर आउँदा बस्तीहरू सधैँ डुबानमा पर्ने खतरा रहिरहन्छ। यसको दीर्घकालीन समाधानका लागि सडक विभाग, वन विभाग, राष्ट्रपति सूर्य कार्यक्रम, इटहरी उपमहानगरपालिका र यस आसपासका उपमहानगरपालिका, नगरपालिका र गाविसहरू जल उत्पन्न दैवी प्रकोप नियन्त्रण कार्यालयले पनि यसको नियन्त्रणका लागि सहकार्य गर्न जरुरी रहेको छ। भूमि सुधार तथा व्यवस्था मन्त्री रामकुमार सुब्बा, जल उत्पन्न प्रकोप नियन्त्रण कार्यालय विराटनगर, इटहरी उपमहानगरपालिका, स्थानीय पीडित समुदाय समेतको टोलीले सेहेरा खोलाको जोखिमपूर्ण स्थानको अवलोकन गर्दै यसको दीर्घकालीन नियन्त्रणमा एकीकृत अभियान चलाउनु पर्ने कुरामा मन्त्री सुब्बाले अनुगमनका क्रममा जोड दिनुभएको छ। पूर्व पश्चिम राजमार्ग र कुशी राजमार्गको विभिन्न स्थानमा समेत सेहेरा खोलाको बाढीको कटान हुने भएकाले यसको दीर्घकालीन समाधान निकाल्न सडक विभागलाई पनि समेट्नुपर्ने कुरा मन्त्री सुब्बाले औल्याउनु भएको छ।
यो जुन हामी यहाँ देख्दैछौँ, यो क्षेत्रबाट चाहिँ यदि खोला सेहेरा खोला पस्यो भने हाँसकोसा, पोकली, भाँसीदेखि लिएर त्यो क्षेत्रलाई ठुलो, त्यसभित्र चाहिँ के भन्ने पूर्वाञ्चल क्षेत्रीय सशस्त्र प्रहरी समेतलाई पनि र अनगिन्ती शिक्षा क्षेत्रमा पनि कलेज स्कुलहरू र बजार क्षेत्र विस्तार गर्न सक्ने सम्भावना पनि प्रबल भएको अनुभव गर्न सकिन्छ। अब पोहोर साल हामीले त्यहाँ अलिकति माथि अलिकति काम गर्ने थोरै के भनेदेखि संसद विकास कोषबाट त्यो काम गरियो, त्यसपछि मुनतिर इटहरी नगरपालिकाले गर्यो र यो पहिले आजभन्दा धेरै वर्ष अगाडि पहिले म प्रधानमन्त्री हुँदाखेरि 43-44 सालतिर चाहिँ 8 किलोमिटर क्रेडिङ गर्यो, जसको कारणबाट चाहिँ 15देखि 20 वर्ष इटहरीलाई यो क्षेत्रलाई सुरक्षा गरियो। तर फेरि यहाँ ढुङ्गा चोर्ने, तार चोर्नेको कारणले यो फेरि क्षतिग्रस्त भएर फेरि पानी त्यसरी के भनेदेखि यहाँदेखि ओभरफ्लो भएर जाने क्रम भएर इटहरी अहिलेदेखि लिएर दुबीसम्मको क्षेत्र चाहिँ यत्र तत्र सडकमा हामीले देख्छौँ बर्सातमा दुई चार ठाउँ चाहिँ सडकै क्रस गरिराखेको हुन्छ पानीले, त्यो यही पानीको कारणले।
आफूले विक्रम सम्वत 2043 सालमा प्रधान पञ्च हुँदादेखि नै सेहेरा खोला नियन्त्रणको प्रयास गर्दै आएको स्मरण गराउनुहुँदै मन्त्री सुब्बाले खोला वा नदीलाई कसैले पनि मनपरी जिस्काउन नहुने र यसलाई व्यवस्थापन गर्दै जानुपर्ने कुरा पनि बताउनु भएको छ। सोही अवसरमा इटहरी 3का पीडित बालकृष्ण विष्टले थोरै लगानीबाट सेहेरा खोलालाई नियन्त्रण गर्न नसकिने जानकारी दिनुहुँदै उहाँले करोडौंको वनको समेत विनाश गर्ने सेहेरालाई नियन्त्रणका लागि एकीकृत योजना बनाउनु पर्ने बताउनु भएको छ।
यो सेरा खोला यो चुरेको फेदी हुँदै दुई तिनवटा खोला बङ्गालो मिसिँदै आएर यहाँबाट यो पाँचकन्याको 22 नम्बर 23 नम्बर वार्ड र इटहरीको 2 नम्बर र 3 नम्बर वार्ड हुँदै यो जङ्गलको एरियाबाट लगभग लगभग 5-6 किलोमिटरको दूरीमा जङ्गलतिर प्रवेश गरेर यो खोला चाहिँ सेरा खोला ट्याङ्रा खोलामा मिसिएर यसले इटहरी उपमहानगरपालिकाको अहिलेको साबिकको हाँसपोसा, एकम्बा, पकली, त्यहाँदेखि तल सोनापुर, खनार दुबीसम्मको एरियालाई चाहिँ यसले के छ भने दिनरात के छ भने डुबान गरेर गइरहेको छ। यसलाई तत्काल के छ भने नियन्त्रण गर्नको लागि इटहरी नगरपालिकाको सानो स्रोत साधनको उसले पुगिरहेको छैन। यसलाई केन्द्रीय स्तरमा जनताको तटबन्धनको योजना एउटा ल्याएर यो खोलालाई नियन्त्रण गरिएन भने यो खोलाले इटहरीको मात्रै होइन, इटहरीदेखि दक्षिणका यी औद्योगिक जुन क्षेत्रहरू छन् यी क्षेत्रहरूलाई पनि डुबान गरेर तहस नहस पार्ने अवस्था यहाँ देखिएको छ। यसलाई विगत 5-7 वर्षदेखि लगातार रूपमा सानो साधन र स्रोतको बावजुद हामी काम गर्दै आए पनि यो कामयाबी हुन सकेको छैन। र इटहरीमा रहेका अथवा सुनसरीमा रहेका यी राजनीतिक दलका नेताहरू, सभासदहरू सबै मान्छेको के छ भने यो सेरा खोला नियन्त्रणको लागि चाहिँ ध्यान गइ नराखेको अवस्था भएको हुँदाखेरि यो खोलाले जङ्गल क्षेत्र प्रवेश गरी जङ्गललाई पनि मरुभूमि बनाइरहेको अवस्था छ भने त्यो खोलाको पानी गएर चाहिँ इटहरीको यी 10-11वटा गाविसलाई पनि डुबान गरेर के छ भने बगर बनाउने अवस्था सिर्जना भएको छ। र यसलाई तत्कालै के छ भने नियन्त्रणको लागि चाहिँ यो हाम्रो सम्बन्धित निकायले चासो दिनुपर्ने अवस्था छ।
अनुगमनका क्रममा जल उत्पन्न प्रकोप नियन्त्रण कार्यालयका इन्जिनियर सरोज कार्कीले सेहेरा खोलालाई नियन्त्रणका लागि विभाग वा सरकारबाट नै योजना तयार पारेर बजेट व्यवस्था गर्न सके मात्र यसले गर्दै आएको बिजाइबाट इटहरी र आसपासका दर्जन बढी गाउँ तथा सहरलाई सुरक्षित राख्न सकिने बताउनु भएको छ।
मुख्य समस्या यो खोलाको के हो भन्दाखेरि यो पहाडी चुरे क्षेत्रका खोलाहरूको यो सेरा खोला लगायत अन्य जति पनि खोलाहरू छन् यो चुरे क्षेत्रबाट हुँदै बग्दै आउने खोला, यसको मुख्य समस्या भनेको यसले जुन मात्रामा ढुङ्गा गिटी बालाहरू ल्याएको छ त्यसले गर्दाखेरि हजुरको के भएको छ भन्दाखेरि खोलाको चाहिँ बेड लेभल माथि उठेको छ र बस्तीहरू चाहिँ होचो भएका छन् र खोलाको बेड लेभल उठेको कारणले गर्दाखेरि बर्सातको समयमा बाढी आएर चाहिँ बस्तीहरूतिर सजिलै चाहिँ बाढीहरू पसेर ठुलो जनधनको क्षति गरेको छ। जस्तै यही सेरा खोलाले तपाईँको के गर्छ भन्दाखेरि यो खोलाको एउटा भङ्गालो चाहिँ यता टेङ्रा खोलातिर चाहिँ मिसिन जान्छ चाहिँ बर्खाको समयमा। त्यस कारणले चाहिँ इटहरी नगरपालिका पुरै डुबान हुन्छ। इटहरी लगायत चाहिँ सोनापुर दुबीसम्म चाहिँ यसले चाहिँ असर गर्छ। यसको लागि चाहिँ अब यसलाई कसरी नियन्त्रण गर्न सकिन्छ भनेर भन्दाखेरि मुख्य कुरा चाहिँ अब यो जुन मात्रामा ढुङ्गा गिटी बालुवा आएको छ यसलाई धेरै हदसम्म हामीले माथि नै नियन्त्रण गर्नुपर्छ। अनि माथि नै नियन्त्रण गर्नको लागि विभिन्न संरचनाहरू बनाएर, वृक्षारोपणहरू गरेर, बायो इन्जिनियरिङका चाहिँ प्रविधिहरू अपनाएर, विभिन्न चेक ड्यामहरू बनाएर केही मात्रामा हामीले चाहिँ माथि नै रोक्न सक्यौँ भने यहाँ आउने जुन ढुङ्गा गिटी बालुवाको चाहिँ मात्रा छ त्यो धेरै हदसम्म नियन्त्रण हुन्छ। र सँगसँगै अर्को कुरा के पनि गर्नुपर्छ भन्दाखेरि हाम्रो चाहिँ नदी नियन्त्रणको लागि तटबन्धहरू पनि बनाउनुपर्छ। तटबन्ध बनाएर चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको पानी सजिलै उता पस्न पाउँदैन, होइन? यो दुइटै कुरा तटबन्ध र यो चाहिँ बायो इन्जिनियरिङ र चेक ड्यामको कुराहरू सँगसँगै हामीले अगाडि बढायौँ भने यो नदी नियन्त्रणलाई चाहिँ दीर्घकालीन रूपमा नियन्त्रण गर्न सकिन्छ। होइन भने यो जुन मात्रामा आइरहेछ यसले हामीले जतिसुकै तटबन्ध कसे पनि वर्षेनी यसको चाहिँ लेभल चाहिँ बढेको बढै गर्नाले यो अब 2 वर्ष 4 वर्ष यसले थेक्छ यो तटबन्धले, फेरि खोलाको लेभल बढ्छ, फेरि जस्ताको त्यस्तै समस्या हुन्छ। त्यो भएर यो सँगसँगै कुराहरू चाहिँ हामीले बुझ्न जरुरी छ। र अर्को एउटा नीतिगत समस्या हामीलाई के छ भन्दाखेरि यो जुन भएको छ यो खोलामा जुन मात्रामा चाहिँ यो आएको छ यो ढुङ्गा गिटी बालुवा, यो हाम्रो लागि एउटा स्रोत नै हो। विभिन्न भौतिक निर्माणका कामहरूमा होइन, बाटोघाटो निर्माणमा चाहिँ विभिन्न चाहिँ अब निर्माणमा चाहिँ यो सामग्री हामीले यहाँबाट लान सकियो भने त्यता राज्यलाई पनि फाइदा भयो र नदी नियन्त्रणको पनि समस्या समाधान भयो। तर के छ भन्दाखेरि सरकारको नीति चुरे क्षेत्रबाट चाहिँ यो ढुङ्गा गिटी बालुवा निकासा गर्न चाहिँ रोक छ र यसलाई चाहिँ अलिकति नीतिगत रूपमा चाहिँ यसलाई सुधार गर्ने हो भने राज्यलाई पनि फाइदा हुन्छ र तपाईँको सँगसँगै जनतालाई पनि तपाईँको चाहिँ यसबाट चाहिँ राहत महसुस हुन्छ जस्तो चाहिँ मलाई लाग्छ।
त्यस्तै इटहरी उपमहानगरपालिकाका कार्यकारी अधिकृत महेश राज तिमसिनाले इटहरी दक्षिण दोहबी भलुवा नगरपालिका हुँदै दक्षिण झर्ने बाढीले सुनसरी जिल्लाको धेरै क्षेत्रमा नोक्सानी गर्ने भएकाले यसलाई अहिले नियन्त्रणको योजना बनाउन जरुरी रहेको बताउनु भएको छ। उहाँले यो महारोगका रूपमा हेरिँदै आएको सेहेरा खोलाको बाढी नियन्त्रणमा सबैको सहकार्य जरुरी रहेको बताउनु भएको छ। त्यसका लागि करोडौं लगानी आवश्यक पर्ने पनि उहाँले बताउनु भएको छ।
यो सेरा खोला भनेको इटहरीको चाहिँ सधैँ रोग महामारी हो, एउटा महामारीको रूपमा रहेको छ। यसले चाहिँ प्रतिवर्ष वर्षायाममा ठुलो इटहरी लगायत यस आसपासका क्षेत्रहरूमा चाहिँ ठुलो क्षति गर्ने भएकोले हामीले यसलाई बेलैमा सजगता अपनाउनको लागि हामी हालै मात्र माननीय भूमि सुधार तथा व्यवस्था मन्त्रीज्यू सहितको टोली त्यहाँ अनुगमनमा गएका थियौँ। हामीले सधैँ के गर्ने गरेका छौँ, जब बाढी आउँछ अनि मात्र हामी सेरा खोलामा बाढी आयो भनेर नियन्त्रणमा जान्छौँ। त्यतिखेर हामीलाई बाढीले असर गरिसकेको हुन्छ र लगानी पनि ठुलो लाग्छ। त्यसैले यसपटक चाहिँ हामी बाढी सधैँ आउँछ, त्यो हामीलाई थाहा छ। असार लागेपछि पानी पर्छ, वर्षात हुन्छ, बाढी आउँछ। त्यो बाढीले हामीलाई सधैँ क्षति गरिरहेछ। त्यसलाई बाढी आउन अगावै त्यसलाई न्यूनीकरण गर्न के उपाय अवलम्बन गर्न सकिन्छ, कसरी अगाडि बढ्ने हो, नेपाल सरकारबाट हाम्रो स्थानीय बजेट अथवा जलोत्पन्न प्रकोपको बजेटले मात्र त्यो बाढी नियन्त्रण गर्न सम्भव नहुने भएकोले हामीले यो पटक माननीय भूमि सुधार तथा व्यवस्था मन्त्रीज्यू इटहरी आउनुभएको अवसर पारेर उहाँलाई पनि हामीले त्यो क्षेत्रमा अनुगमन गर्न लिएर गएका थियौँ। हुन त उहाँ यहाँकै पुरा बासिन्दा हुनुहुन्छ। उहाँले त्यो अनुगमनका क्रममा, निरीक्षणका क्रममा तत्कालीन गाउँ पञ्चायतको प्रधान पञ्च हुँदा गरेको त्यो जुन तटबन्धको काम गर्नुभएको थियो त्योदेखि नै उहाँले देखाउनु भयो। त्यसले हामीलाई पनि एउटा उत्साह र ऊर्जा थपेको छ। हामीले यो पटक त्यो बाढी नियन्त्रण गर्नको लागि जल उत्पन्न प्रकोप नियन्त्रण डिभिजन कार्यालयबाट 3 लाख रुपियाँ प्राप्त भएको छ। त्यहाँ स्थानीय उपभोक्ता मार्फत हामी काम गराउँदैछौँ, काम गर्दै हुन्छ उहाँहरू। र त्यसले नपुग भएमा सम्भावित जोखिमलाई चाहिँ हामी आकलन गरेर त्यस्ता जोखिमयुक्त क्षेत्रमा नगरपालिकाका तर्फबाट पनि आन्तरिक बजेट खर्च गरेर त्यो प्रकोप नियन्त्रण गर्ने हाम्रो योजना रहेको छ। र आगामी वर्षामा इटहरी उपमहानगरपालिकालाई यस क्षेत्रमा चाहिँ यो जुन अहिले बाढीले सधैँ जुन क्षति गर्छ त्यो चाहिँ नगरोस् भन्नेमा हामी सजग छौँ।
हरितनगरी हाम्रो इटहरी। हरितनगरी हाम्रो इटहरी।
इटहरी उपमहानगरपालिका वडा नम्बर 8 मा कालोपत्रे सहित टाली सडक निर्माण भइरहेको छ। 688 मिटर लम्बाइ र 16 फिट चौडाइ भएको बाँकी सडकका लागि 10,12,000 लागत अनुमान गरिएको छ। इटहरीको मुख्य बजार दक्षिण पश्चिम क्षेत्र इटहरी 8 मा निर्माणाधीन उक्त इन्टरलिङ्क सडक निर्माणमा स्थानीय उपभोक्ता सहभागिता समेत उत्कृष्ट रहेको छ। कुल 10,12,000 भन्दा बढी रकमको लागतमा निर्माणाधीन सडकमा उपभोक्ता समितिले 5 लाख र इटहरी उपमहानगरपालिकाबाट 5 लाख गरी 10 लाख बजेट छुट्याइएको छ।
र इटहरी उपमहानगरपालिकाबाट 5 लाख गरी 10 लाख बजेट छुट्याइएको छ। 2072 साल फागुन 11 गतेदेखि निर्माण सुरु गरिएको उक्त सडकको निर्माण कार्य करिब अन्तिम चरणमा पुगेको छ। आगामी वैशाख 11 गतेसम्ममा उक्त सडक निर्माण सम्पन्न गरिसक्ने निर्माण उपभोक्ता समितिको लक्ष्य रहेको छ। इनरुवा नगरपालिकाको मुख्य बजार क्षेत्रबाट नजिकै रहेको सो स्थानमा नयाँ पद्धति प्रयोग गरी निर्माणाधीन सडक बनिसकेपछि स्थानीयले आवत जावतमा सहज हुने अपेक्षा गरेका छन्।
अनि यो चाहिँ टाली हाम्रो अलि पिचभन्दा अलि उपयुक्त, वातावरण मैत्री अनि अलिक टिकाउ पनि हुन्छ कि भन्ने लागेर चाहिँ हामीले यो प्रस्ताव गऱ्यौँ। यसमा चाहिँ नगरपालिकाले पनि चाहिँ समर्थन गरेर उपभोक्ताबाट 5 लाख रुपियाँ, नगरपालिकाबाट 5 लाख गरेर जम्मा 10 लाख।
त्यस्तै इटहरी उपमहानगरपालिका बस पार्क पश्चिम 1 र 8 को सीमामा 880 फिट लम्बाइ र 36 मिटर चौडाइ भएको सडकको प्रोटेक्सन वाल अर्थात् ड्रेन निर्माण भइरहेको छ। 10 लाख बजेटमा निर्माण भइरहेको उक्त सडकको ड्रेन निर्माणका लागि इटहरी उपमहानगरपालिकाले 5 लाख र स्थानीय उपभोक्ताले 5 लाख नगद संकलन गरेका छन्। उक्त योजनाको गत फागुनबाट निर्माण कार्य सुरु गरी आगामी वैशाखमा निर्माण सम्पन्न गर्ने लक्ष्य लिइएको छ। इटहरीको एकमात्र बस पार्कबाट पश्चिम मदन मार्गमा बजरा जोड्ने सडकका लागि ड्रेन निर्माणको नाममा बजेट विनियोजन भए पनि स्थानीय बासिन्दाले सोही बजेटमा उपभोक्ता सहभागिता थप गरी सडक कालोपत्री गर्ने योजना बनाएका छन्।
मदन मार्ग बाटो निर्माण समितिको म सचिव हो र यसमा हामीलाई अहिले दिएको नगरपालिकाको बजेट भनेको 5 लाख रुपियाँ हो। हामीले प्रति फिट सबै उपभोक्ता चाहिने उपभोक्तासँग 600 को दरले उठाएको छौँ र जम्मा चाहिँ नि सरदर बजेट 10 लाखमा अलिअलि बढी नाग्छ, थोरै त उठाएको पैसा अलिअलि थोरै बढी उठाएकोले। र अहिले हाम्रो प्रोटेक्सन वालको योजना हो। अब यो प्रोटेक्सन वाल सकेपछि बचेको पैसाले हामी ग्राभल गर्छौँ र अब कुनै योजना फ्रिज भएर त्यो पैसा नगरपालिकाले दियो भनेदेखि हामी यसैचोटि पिच गर्ने सोचमा छौँ। हामीले चाहिँ नि दुईतिरबाट जमिन छोडेर हामीले 36 फिटको बाटो बनाएका छौँ ड्रेन बाहेकै। अब यसले गर्दाखेरि पहिला चाहिँ गाडी हिँड्न ओर्न पनि खाल्डाखुल्डी भएर अप्ठ्यारो अवस्थामा पुगिसकेका थियो र यसचोटि अब यो बजेट चाहिँ हामीले यसमा प्रयोग गर्ने गरिसकेपछि एक त सुविधा त्यसै भइहाल्यो, हिलो कादोबाट वञ्चित भयो। अब धुलोबाट वञ्चित हुन चाहिँ अब पिचै गर्नुपर्ने छ होइन। अब नगरपालिकाले केही पैसा चाहिँ छुट्याइदियो फेरि भनेदेखि हामी यसैचोटि पनि।
त्यस्तै इटहरी उपमहानगरपालिका वडा नम्बर 5 स्थित धनगंगा टोलमा कालोपत्रे निर्माण कार्य धमाधम भइरहेको छ। गत माघ 24 गतेदेखि निर्माण कार्य सुरु भएको कान्तिपुर कालेपत्रे सडकको निर्माण कार्य यही चैत्र 24 गते सम्पन्न गरिसक्ने निर्माण उपभोक्ता समितिले जनाएको छ। 97 मिटर लम्बाइ र 16 फिट चौडाइ भएको सडकका लागि इटहरी उपमहानगरपालिकाले 5 लाख र स्थानीय उपभोक्ताले 5 लाख बजेट खर्च गरेका छन्।
इटहरी नगरपालिकाले हामीलाई 5 लाख दिएको युजिडिपी अन्तर्गत होइन, अनि त्यहाँबाट लागत सहभागिताले 97 मिटर हाम्रो कालोपत्र योजना गर्दैछ होइन। बाटो 18 फिटको चौडाइ छ होइन, तपाईँहरूले हेरिहाल्नुभयो। हामीले यसमा उपभोक्तासँग धेरै सङ्घर्ष गर्नु परेछ पैसा उठाउन। नगरपालिका उपभोक्ता 50-50 को योजना अनुसार काम भइरहेछ। अहिले हाम्रो 9 लाख 9 लाख 10 लाख भनौँ, 10 लाख बराबरको योजना छ। अब यसले नपुग देखिँदैछ।
यी लगायत इटहरी उपमहानगरपालिकामा वडा भेलाबाट छनौट भएका योजना उपभोक्ता समितिको माध्यमबाट सञ्चालन भइरहेको छ। 1 नम्बर वडादेखि 9 नम्बर वडासम्ममा अन्य करिब 300 योजना सञ्चालन भइरहेको छ। त्यस्तै 10 नम्बरदेखि 26 नम्बर वडामा आगामी आर्थिक वर्षमा योजनाहरू सञ्चालन हुनेछन्।
अब उपमहानगरपालिकाले चालु आर्थिक वर्षमा 1 नम्बर वार्डदेखि लिएर 26 नम्बर वार्डसम्म वडा भेलाबाट छनौट भई आएका योजनाहरू उपभोक्ता समिति गठन गरेर उपभोक्ता समिति मार्फत सञ्चालन भइरहेका छन्। यसमा ग्राभेलका योजनाहरू छन्, ड्रेनका योजनाहरू छन्, कलभर्टका योजनाहरू छन्, त्यसै गरी पिच का योजनाहरू छन् र केही अस्ति हामीले हेऱ्यौँ यो इन्टरलिङ्क के भन्छ, इन्टरलकिङ यो सडक जस्तै इन्टरलकिङका योजनाहरू पनि छन्। यहाँहरूले आज मात्र जुन यो इन्टरलकिङको योजना अनुगमन गर्नुभयो, त्यसै गरी दुईटा, एउटा पिच गर्ने एउटा योजना पनि हामीले हेऱ्यौँ, त्यसै गरी एउटा चाहिँ ड्रेन निर्माणको पनि हामीले योजना हेऱ्यौँ। यस्ता योजनाहरू उपमहानगरपालिकाभरिमा करिब 300 का हाराहारीमा यस्ता योजनाहरू सञ्चालन भइरहेका छन्। यी योजनाहरूमा उपमहानगरपालिकाको 1 नम्बर 1 देखि 9 नम्बरसम्म चाहिँ अब लगभग छनौट भएका योजनाहरू सबै सञ्चालन भइरहेका छन् भने 10 नम्बरदेखि लिएर 26 नम्बरसम्म चाहिँ उहाँहरू अब भर्खर मात्र उपमहानगरपालिकामा प्रवेश गर्नुभएको र कतिपय कुरामा डकुमेन्टेसनका कुराहरूमा, योजना सम्झौताका कुराहरूमा, त्यसै गरी अब लागत सहभागिता जुटाउने कुरामा उहाँहरूको चाहिँ केही अलिकति ढिलो भएको हुनाले फागुन मसान्तभित्र हाम्रा सबै योजनाहरू सम्झौता भइसकेका छन्, ती कार्यान्वयनका क्रममा छन् र यसरी सम्झौता भएका चालु आर्थिक वर्षमै गत आर्थिक वर्षको परिषदबाट छनौट भएर चालु आर्थिक वर्षमा सम्पन्न हुने योजनाहरू धमाधम सञ्चालनका क्रममा रहेका छन्।
जस्तो त्यो योजनाहरू चाहिँ नयाँ जुन सबैका गाविसहरू नयाँ गाभिएका छन् त्यहाँ पनि छन् कि छैनन्?
सबैमा छन्, तर त्यहाँ चाहिँ भर्खर सुरु यो उपमहानगरपालिकाको 1 नम्बरदेखि 9 नम्बरसम्म चाहिँ कतिपय सम्पन्न पनि भइसकेका छन् योजनाहरू, तर 10देखि 26 नम्बर वडामा चाहिँ केही सुरु भइसकेका छन्, केही सम्पन्न भएका छन् र धेरै सञ्चालन हुने क्रममा रहेका छन्। हामीले सम्झौता चाहिँ फागुन मसान्तभित्रै सम्झौता गरिसक्नुपर्ने हाम्रो बाध्यता, कानुनी बाध्यता भएकोले सम्झौता चाहिँ सबैतिर भइसकेको छ, तर काम सुरु हुन बाँकी छ, काम सुरु हुने क्रममा छन्।
हरिनगरी हाम्रो इटहरी।